पिटिदिने हो कि कुटिदिने हो कि, हामीलाई भोलिका दिनमा यो राजनीतिक दलबाट अथवा कतैबाट हामीलाई बाइपास पो गर्ने हो कि कारबाही गर्ने हो कि भन्ने खालका डरले हामीले घाँटीमै अड्काएर राखेका थियौँ हाम्रो आवाजहरू। त्यो आवाज ज्ञानेन्द्र शाहीले बुलन्द बनाएको छ, साँच्चीकै बुलन्द बनाएको छ। र अरू धेरै कुराहरू छन्। मैले के भने यहाँ फुलमाला छ, पछि आइपुग्यो है, सबैले खादा र फुलमाला ओढाइदिनु होला। हाम्रो आमा, आमा खै यता आमा, ल ज्ञानेन्द्र तपाईँको छोरा बुवा कता जानुभयो र हाम्रो अनिल को हुनुहुन्छ है, खादा ओढाइदिनु होला। कुमार दाई आउनुभयो। जिन्दाबाद, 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 अन्त्यगर, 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 जिन्दाबाद, जिन्दाबाद, अन्त्यगर, अन्त्यगर, जिन्दाबाद, जिन्दाबाद, अन्त्यगर, अन्त्यगर। भ्रष्टाचार गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
घुसिया नेता चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
भ्रष्टाचार गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
घुसिया नेता चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
ज्ञानेन्द्र शाही जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
ज्ञानेन्द्र शाही जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
हजुर, यही जिन्दाबादको नाराले मुक्ति पाउँछन् साराले, साँच्चीकै हो। अब यो जसरी प्रहरीले दमन गरेको भनिएको छ, साँच्चीकै दमन गरेको प्रमाणित भइसकेको छ। प्रहरी दमनलाई पनि एकपटक हामीले मुर्दाबाद भन्नुपर्छ। र प्रहरी दमन भित्र चाहिँ भनौँ न, जसरी प्रहरीहरूले सङ्गठन अनुशासित हो, तर त्यसभित्र पनि कोही त्यस्ता खालका प्रहरीहरू हुनुहुन्थ्यो, जसरी सुर्खेतमा हाम्रो ज्ञानेन्द्र शाहीलाई दमन गरियो। र यहाँ खादा उडाइदिने क्रम जारी छ। हाम्रो सुरेन्द्र भण्डारी डाक्टर साहबलाई पनि अथवा सबैलाई त्यहाँ जो सबै हाम्रो अभियन्ताहरू हुनुहुन्छ यहाँदेखि है, हाम्रो यता अरू सरहरू आउनु भएको छ, म सँगै सँगै हुनुहुन्छ है। हाम्रो निशान बाबु पुन, हाम्रो सजीव राई, यम खड्का त यहीँ ठ्याक्क अगाडि नै हुनुहुन्छ, चस्मा लाएर बसिरहनु हुने। हाम्रो रन्जु दिदी हुनुहुन्छ, अरू धेरै साथीहरूको नाउँ मैले पाएको छैन, सबैजना अभियन्ता हुनुहुन्छ। यतापट्टि छेउमा बस्ने दिदी चाहिँ नि मैले सुरुका हाम्रो रन्जु दिदी, रन्जु दिदी दुई शब्द बोल्ने हो। रन्जु दिदी साँच्चीकै एउटा मलाई आदर गर्ने मन लाग्ने दिदी, किनकि ज्ञानेन्द्र शाहीलाई जब अस्पतालमा देखेँ त्यो बेलादेखि नै एकदम चाहिँ नि तपाईँ है, र हाम्रो विजय सर आउनु भएको छ सानो गाउँबाट, जहिले पनि एकदम शुभचिन्तक हाम्रो ज्ञानेन्द्र सरको मलाई कुरा गरिरहनुहुन्थ्यो है। र एउटा सबैले स्वागत, हाम्रो नानीकाजी अङ्कल आउनु भएको छ है, हाम्रो महालक्ष्मी नगरपालिकाको प्रतिनिधित्व गरेर, उहाँले पनि सम्मान गरिसक्नुभयो है, स्वागत गर्नुपर्छ, ताली बजाइदिनुहोस्। हाम्रो रुकु दिदी आउनु भएको छ र शिवदाई, हाम्रो शिव बुढाथोकी दाई है, हाम्रो 5 नम्बर वडाको प्रतिनिधित्व गरेर आउनु भएको थियो, उहाँलाई पनि कमसेकम एकपटक रोशन जङ बस्नेत ढिला आयो तर कडा आयो भन्ने खालको कुरा हो। र रन्जु दिदी, र अब हामी यो कार्यक्रमलाई लगभग लगभग अन्तिम अन्तिमतिर चाहिँ नि अब भनौँ न बिट मार्दैछौँ। गरिमा पनि भएको छ ज्ञानेन्द्र सर, ज्ञानेन्द्र सरले आफ्नो मनको भावना बोलिसक्नु भएको छ। त्यही हो कुरा आफ्नो गाउँबाट बोल्नु भएको छ है, आफ्नो गाउँबाट ज्ञानेन्द्र शाहीको साँच्चीकै एउटा मनदेखिकै कुराहरू आज आएको छ है। र भोलिका दिनमा अब हामी गाउँ, यो नगरपालिका हामी सजग भएर ज्ञानेन्द्र शाहीको पक्षमा, ज्ञानेन्द्र शाहीको सत्य र सार्थक विचारको लागि हामी अवश्य पनि कटिबद्ध भएर अगाडि बढ्नेछौँ। र गाउँ गाउँबाट उठौँ, बस्ती बस्तीबाट उठौँ, हातमा जे छ त्यही लिएर उठौँ, के पनि नहुनेहरू यसै गरी आवाज लिएर उठौँ। ज्ञानेन्द्र शाहीसँग विचार थियो, विचार लिएर आयो। ज्ञानेन्द्र शाहीको विचारसँग कोही लड्न सकेनन्, दमन गर्न खोज्यो राज्य सरकारले। साँच्चीकै विचारलाई बन्दुकले मार्न थिच्न खोजेर सकिँदो रहन्छ भन्ने कुरोको एउटा ज्वलन्त उदाहरण हाम्रो ज्ञानेन्द्र शाही पनि हो, जो यही गाउँको एउटा ठिटो, जसले नेपालको लागि एउटा चाहिँ नेपाली अभियानले के अगाडि बढेको छ। दिदी बोलिदिनु हो कि अब थोरै भनेर अरू कोही हाम्रो शुभकामना दिन चाहनुहुन्छ भनेदेखि अब भोक पनि लागिसकेको छ, ज्ञानेन्द्रले खाना यतातिर बनाएको छ। र शुभकामना दिनलाई अगाडि आइदिनु है सबैजना, फुल छ, माला छ, नभएदेखि हात मात्रै मिलाएर भए पनि शुभकामना दिनुहोस् है। हाम्रो ज्ञानेन्द्र शाही अगाडि नै हुनुहुन्छ, मनदेखि नै माया गर्नुभएको छ, सत्कार र आदर गर्नुभएको छ। यहीँ भनौँ न सबैलाई अगाडि नै आएर एकपटक शुभकामना दिनुको लागि पनि अनुरोध गरेँ।
धेरै धेरै धन्यवाद।
यो चाँगाथलीवासीज्यूले हाम्रो ज्ञानेन्द्र शाहीज्यूलाई जसरी स्वागत कार्यक्रम राख्नुभयो, हामी निकै नै आभार प्रकट गर्दछौँ। वास्तवमा हामीले अहिले के महसुस गरेका छौँ भने वास्तवमा न्याय छ, तर न्याय मागेर पाइँदो रहन्छ। हामीले त्यो महसुस गऱ्यौँ। तपाईँहरूलाई कस्तो लागिरहेछ? वास्तवमै हाम्रो ज्ञानेन्द्र शाहीजीमाथि जुन अन्याय भयो त्यति बेला मिडियाको साथीहरूले साथ नदिनु भएको भए, नेपालका लागि नेपाली अभियानका साथीहरू र हाम्रा समर्थक मित्रहरूले साथ नदिनु भएको भए वास्तवमै हामीले हाम्रो ज्ञानेन्द्र शाहीलाई कतै गुमाउनु पर्ने अवस्था त आउने थिएन। त्यसैले म के भन्छु भने हामी हाम्रो लागि आफै लड्नुपर्छ। अधिकार मागेर मात्रै पाइँदो रहेनछ, लड्नुपर्ने रहेछ। अब हामी लड्ने कि नलड्ने? विशेषतः म युवा साथीहरूलाई भन्न चाहन्छु, हामी युवा भनेको यस्तो सशक्त माध्यम हो जसले सरकारलाई रातारात सजग गराउन सक्छ र सरकार परिवर्तन गर्ने, सरकार ढाल्ने क्षमता राख्दछ। हामी त्यो युवाहरू कहाँ सुतेर बसेका छौँ? अब हामी अगाडि बढ्ने कि नबढ्ने? अरूले गरिदिएला भनेर आशा गरेर बस्ने कि आफ्नो लागि आफै गर्ने? के हामीलाई विदेश जान रहर छ? तपाईँका जो साथीहरू हुनुहुन्छ, हाम्रा आफन्तहरू हुनुहुन्छ, के उहाँ रहरले विदेश जानुभएको छ? हामीले हाम्रो भविष्य आफै सुनिश्चित गर्ने कि अरूको भरोसा गरेर अरूको आशामा बस्ने? यो यहाँहरूकै हातमा छ, हामीहरूको हातमा नै छ भन्दै हामी यो भ्रष्टाचार विरुद्धको महाअभियानलाई साथमा साथ, हातमा हात र काँधमा काँध मिलाएर हामी भ्रष्टाचार विरुद्ध महाअभियान अगाडि बढाउनेछौँ र भ्रष्टाचारको विरुद्धमा सधैँभरि लड्नेछौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँदै यहाँ हाम्रो चाँगाथली गाउँवासी सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
जिन्दाबाद, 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 अन्त्य होस्। र सागर थापा दाई पनि आउनु भएको छ, परदेखि एउटा बेग्लै प्रकारको अभियन्ता हुनुहुन्छ, उहाँलाई पनि म अगाडि नै बोलाएँ दाइ, यतापट्टि हाम्रो सागर थापा हुनुहुन्छ। र त्यो बाइकहरू आफ्नो ठाउँमा राखिदिनुहोस् है। अझ ज्ञानेन्द्र शाही यता बस्दै हुनुहुन्छ, यहीँ हुनुहुन्छ हामीसँगै, हामी राख्छौँ, उहाँकै गाउँ हो होइन। र बाइकहरू चाहिँ अलिकति सारिदिनुहोस्।
यत्रो के भन्छ सुर्खेतको पुलिस प्रशासनको दमनबाट पनि आज चाहिँ नि बाँचेर अब सही सलामत यो चाँगाथलीमा आएर चाहिँ नि ज्ञानेन्द्र शाहीलाई हामीले प्रत्यक्ष देख्न पाउँदा चाहिँ नि मलाई आज एउटा कुरो कस्तो महसुस भइरहेछ भनेदेखि वीरेन्द्र सरकार बितेर गए पनि सेकेन्ड वीरेन्द्र उपस्थित भएर चाहिँ नि आज चाँगाथलीमा आएको जस्तो मलाई लागिरहेछ। त्यसैले यो हामी 3 करोड जनताको सवालको कुरो हो। हरेक प्रत्येक जनताले हाम्रो ज्ञानेन्द्र शाहीलाई साथ र सपोर्ट दिनुपर्छ भन्ने कुरामा म एकदम आभार गर्दछु। ज्ञानेन्द्र शाही ज्ञानेन्द्र शाही ज्ञानेन्द्र शाही
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
हजुर, ज्ञानेन्द्र शाही जिन्दाबाद साँच्चीकै। र अब अघि डाक्टर साहबले भनिरहनु भएको थियो 32 गते है, मैले उत्तम दाईलाई पनि भने, उत्तम दाई जाँदै हुनुहुन्छ, मैले बिरुवातिरको प्रतिनिधित्व गर्ने हाम्रो उत्तम दाई एउटा अभियन्ता हुनुहुन्छ, सबैलाई भने सम्पूर्ण पत्रकार साथीहरूलाई त थाहा भइहाल्छ, तपाईँलाई थाहा छ। हाम्रो सुदेश भाइ आएको छ परबाट, एउटा युवा ज्ञानेन्द्र शाहीको पुरानो मित्र है, आउनु पर्यो सुदेश। अब 32 गते शनिबार माइतीघर मण्डलामा है दिउँसो 1 बजे भन्नुभएको छ डाक्टर साहबले होइन, 1:30 बजे दिउँसो 32 गते शनिबार ज्ञानेन्द्र शाहीको बेग्लै प्रकारको अर्को सम्बन्धहरू चाहिँ त्यहाँ हुँदैछ र त्यो सम्बोधनमा पनि सहभागी हुनको लागि हामी सम्पूर्ण गाउँ र ज्ञानेन्द्र शाहीका शुभचिन्तकहरूलाई पनि सबैजना शुभचिन्तक हुनुहुन्छ, साँच्चीकै धेरैले फोन गरिरहनु भएको छ। र आज बिदाको दिन पनि परेन, हिजो मात्रै कार्यक्रम तय भएर पनि अलि हामीले त्यति तयारी गर्न सकेनौँ होइन। र 32 गते शनिबारको लागि चाहिँ नि सबैलाई आह्वान पनि गरेँ। हाम्रा प्रेसका साथीहरू, हाम्रो पत्रकार साथीहरू एकदम अनन्य चाहिँ नि एउटा सहयोगी हुनुहुन्छ होइन। रोशन भाइ एकपटक सागर दाईभन्दा अगाडि त हाम्रो चाहिँ रोशनले बोल्नुपर्छ भन्ने कुरा हो होइन, बोल बालु। र धेरै धेरै धन्यवाद हाम्रो प्रहरी प्रभाग लुबुबाट पनि आउनु सुमन गोपाल दाई, ओहो सुमन गोपाल दाई पनि आउनु भएको छ। र अब
पुलिस दमन चाहिँदैन।
शुभराज दाई पनि आउनु भएको छ, जाने हो शुभराज दाई। ओके, सबै हाम्रा सामाजिक अभियन्ताहरू र।